दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ। स्क्रिनमा देखिसक्नु भएको छ, जो तपाईँहरूले चिनी पनि सक्नुभएको छ, नेपाल आमाको एक सच्चा अनि निडर छोरी जो तपाईँ हाम्रै चेली आशिका तामाङ, जसले जर्मनको सुखसाइल जिन्दगीलाई छोडेर अहिले नेपालमा केही गर्छु भनेर निरन्तर उनी केही साल अगाडिदेखि नै लागि परेका छन् देश र जनताको हित हो। यस्ता छोरी चेलीहरूलाई हामीले पक्कै पनि उच्च सम्मान गर्नै पर्छ र अहिले उहाँलाई तपाईँ हाम्रो जरुरी छ, तपाईँ हाम्रो खाँचो छ, किनभने उहाँले अहिले देशमा भएको लुटतन्त्र, देशमा भएको भ्रष्टाचारको विरुद्धमा यसरी आवाज उठाउनु भएको छ, जहाँ सम्बन्धित निकायले पनि काम गर्न नसकेको कामहरू उहाँ एक्लैले काम गरिराख्नु भएको छ। यो अवस्थामा तपाईँ हामीले साथ दिने कि नदिने? एकदमै दिने। आशिका तामाङज्यू, तपाईँलाई उच्च सम्मान अनि सल्युट पनि गर्न चाहन्छु। र दर्शकबिन, तपाईँ हामीले यहाँ बोलेर मात्रै होइन, हामीले हेरेर मात्रै होइन, कमेन्ट्स गरेर मात्रै होइन, तपाईँ हामी पक्कै पनि उहाँलाई भोलि तलमाथि केही गर्न खोजे यो राज्यले अथवा ती भ्रष्टहरूले, ती दलालहरूले भने तपाईँ हामी एक भएर आशिका तामाङज्यूलाई हामीले साथ दिन जरुरी छ। किनभने हेर्नुहोस् त, गल्ली गल्लीमा लुटेका छन्, पसल पसलमा लुटेका छन्, भएन भएन सार्वजनिक शौचालयसम्म पनि लुटेका छन्, भएन एउटा पुल जस्तो संवेदनशील स्थानमा पनि यिनीहरूले लुटिरहेका छन्। तपाईँहरूले देखिसक्नु भएको छ, नेपालकै त्रिभुवन विमानस्थलको पार्किङ शुल्कहरूमा पनि भिआइपी भनिएका छन्, सर्वसाधारण भनिएका छन्, त्यस्ता विरुद्धमा आवाज उठाउनु भएको छ।
रेस्टुरेन्टहरूले।
ठुल्ठुला रेस्टुरेन्टहरूले पनि मापदण्ड विपरीत त्यहाँका मिनरल वाटर मात्रै नभएर हरेक कुराहरू बिक्री वितरण गरिरहेका यस्ता विषयहरूमा उहाँ ज्वलन्त उदाहरण बनेर आवाज उठाइराख्नु भएको छ। उहाँले गर्दाखेरि कतिपय अहिले धेरै सतर्कता अपनाइसकेका छन् ती रेस्टुरेन्ट होटलका सञ्चालकहरूले। हो, सुध्रिनुपर्छ, अब पनि नसुध्रे कहिले सुध्रिने हो? र कसैले चाहिँ ठाडो कान नलाइकन मै हुँ भन्दै बसिराख्नु भएको छ भने अब तपाईँहरू पनि फन्दामा पर्न सक्नु हुँदैन भन्न सकिँदैन। अब जनता एकाएक बाठो भइसकेका छन्। म यो अनुरोध पनि गर्न चाहन्छु दर्शकबिनहरू, तपाईँ हामी यदि कुनै पनि होटल रेस्टुरेन्टहरूमा अथवा कहीँ पनि हामीले खाना खाँदैछौँ भने त्यसको मूल्य के कस्तो छ बिलमा मजाले हेरेर मात्रै पैसा दिने काम गरौँ। र यो अनुरोध पनि गर्न चाहन्छु हरेक व्यवसायी ज्यू, तपाईँहरूले पनि पैसा कमाउनुपर्छ, तपाईँहरूले पनि दुःख गरेको मेहनत गरेको खानुपर्छ, बिना फाइदा कसैले पनि काम गर्न हुँदैन। तर फाइदा खाने भन्दैमा रुपियाँ पर्ने बोतललाई 100 रुपियाँ अनि 5 रुपियाँ पर्ने चिजलाई 50 रुपियाँ, यो तरिकाले तपाईँहरूले गर्नुहुन्छ भने तपाईँहरूको व्यवसायमा यति ठुलो असर पर्नेछ नि।
30
खानुहोस्, नखानु होइन, कसैले पनि नखाई काम कसैको लागि गरिँदैन, खानुपर्छ, खानुहोस्, तर यसरी गरिब जनताहरूलाई यसरी लुट्ने काम, लुटतन्त्र काम नगर्नुहोला। देख्नुभयो नि तपाईँ, हामी सबैले देखिरहेका छौँ कि आशिका तामाङले गर्नुभएका कामहरू हो, सल्युट गर्नु। र म तपाईँहरूलाई उहाँले गर्नुभएका कामहरू कहाँ कहाँ गर्नुभएको छ, के के गर्नुभएको छ, त्यो प्रमाण सहित म अर्को भिडियोमा पनि लिएर आउनेछु। आजलाई भने दर्शकबिनहरू, उहाँले गर्नुभएका कामप्रति म एकदमै उत्साहित भएर, म एकदमै हर्षित भएर मैले यो भिडियो बनाइरहेको छु। उहाँको लागि मैले पहिला पहिला पनि आवाज उठाएको छु। उहाँले गर्नुभएका कामहरू जुन अत्यन्तै देश र जनताको हितमा भएकोले गर्दाखेरि उहाँ जस्ता नारीहरू अथवा उहाँ जस्ता जो कोही पनि नारी होस् पुरुष होस्, देश र जनताको हितमा काम जसले गर्छ उहाँहरूलाई तपाईँ हामीले खुलेर साथ दिनुपर्छ। किनभने हाम्रो चाहना, हाम्रो इच्छा आकाङ्क्षा र हाम्रो मान्यता भनेको नै देश विकास हुनुपर्छ। देशमा गरिब जनताले दुःख पाउनु हुँदैन, देशमा गरिब जनतालाई लुट्न पाइँदैन। कसैको चप्पल लाउने पैसा शुद्ध नभएका व्यक्तिहरूबाट हरेक ठाउँ ठाउँमा, बाटो बाटोमा, गल्ली गल्लीमा चाहिँ पाइलै पछि पाइलै पछि लुटतन्त्र मचाउने ती दलालहरू, अहिले ती दलालहरू आशिका तामाङमाथि जाइलागेका छन्। खबरदार, खबरदार, यस्तो काम नगर्नुहोला। तपाईँहरूले गलत गर्नुभएको छ, तपाईँहरूले गलत गर्नुभएको हो। दर्शकबिन, आशिका तामाङले यो काम गर्दै गर्दाखेरि आशिका तामाङमाथि अहिले जाइ लागिरहेका छन्। को जाइ लागेका छन् भने जहाँ लुटतन्त्र मचाउने लुटेराहरू, जहाँ भ्रष्ट गर्ने भ्रष्टाचार, तिनीहरू मात्रै अहिले आशिका तामाङमाथि जाइ लागिरहेका छन्। तर सिङ्गो राष्ट्र आशिका तामाङलाई अहिले साथ दिइरहेका छन् र दिन जरुरी पनि छ। यति भन्दै दर्शकबिनहरू, मैले अघि पनि भनिसकेको छु उहाँले कहाँ कहाँ के के काम गर्नुभएको छ त्यो पनि म प्रमाणसहित अर्को भिडियोमा लिएर आउनेछु भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन जान्छु। हवस् त, नमस्ते, जय नेपाल।